नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हामी हेर्छौँ भने मार्केट माथि पुग्यो र माथि पुगेर माथिको लेभल 2793 को लेभलसम्म टेस्ट गर्यो र त्यस पछाडि फेरि केही तल आएर बसेको छ। आज पनि 17 अङ्कले बजार बढेको हामी देख्न सक्छौँ। 17.80 अङ्कले 2775.85 बिन्दुमा पुगेर रोकिएको छ। 8 अर्ब 52 करोड हिजोको तुलनामा कारोबार रकम केही घटेको छ भने आज 142वटा कम्पनीले कमाउँदै गर्दा 97वटा कम्पनीले गुमाएका छन्। 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आजको टप गेनरमा DHPL 10%, IHL 10%, KKHC 9.99, Joshi 9.99, NGPL 8.65%ले बढिरहेको छ भने SSHL 8.12, CHL 7.30%ले बढिरहँदा SMFBS 6.59%ले बढेको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ USHL 9.51%, JFL 6.18, GLBSL 3.46%ले घटेको छ भन्ने कुरा देखिन्छ। टप ट्रान्जेक्सन टर्नओभरमा NGPL, top भोल्युममा NGPL, top ट्रान्जेक्सनमा NGPL हामी देख्न सक्छौँ भने आजको सब इन्डेक्समा हेर्न सक्नुहुन्छ। सेक्टर वाइज हेर्नुहुन्छ भने फाइनेन्स झन्डै 1.39%ले बढ्दाखेरि हाइड्रो पावर 1.85%ले बढेको छ। लाइफ इन्सुरेन्स 1.52% बढ्दाखेरि म्यानुफ्याक्चरिङ केही लेभलमा बढेको छ भने म्युचुअल फन्ड, अदर र ट्रेडिङ इन्डेक्स बढेको पाउन सकिन्छ। फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ 1.939%ले आज बढ्दाखेरि घटेका सेक्टरहरू डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ, त्यसै गरी होटल एन्ड टुरिज्म हिजो राम्रो बाइङ आएकोमा आज प्रफिट बुकिङ देखिएको छ, 1.71%ले घटेको छ है त। आज हामी फाइनेन्स सेक्टरको बारेमा फेरि पनि चर्चा गर्नेछौँ, के छ त अवस्था भन्ने बारेमा। त्यसै गरी हाइड्रोको पनि अवस्थाहरू हामी जाँच गर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा आजको बजारको अवस्थालाई टेक्निकल पाटोबाट कसरी हेर्न सक्छौँ भनेर हेर्न सक्नुहुन्छ। मार्केट माथितिर गइरहँदाखेरि जुन एक मिनटको क्यान्डलबाट हेर्दाखेरि जुन एउटा ट्रेन्ड लाइन सपोर्ट लिँदै माथितिर गइरहेको छ त्यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ भन्ने जानकारी यहाँबाट गराउन चाहन्छु भने ओभरअल मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ। ओभरअल मार्केट के छ त भन्ने कुरा हामीले इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर आजको क्यान्डल पनि हेर्न सक्नुहुन्छ, माथिल्लो लेभलमा फेरि पनि इन्डिसिजन डोजिट क्यान्डल बनेको छ, लङ स्पिनिङ टप क्यान्डल बनेको छ। यसले अवश्य पनि मार्केट अलिकति इन्डिसिजन छ, मार्केटमा ब्रेकआउट गरौँ कि नगरौँ भन्ने एउटा तर्क चाहिँ मार्केटले लिएको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यसको मेन पाटो भनेको आजको लो भनेको 2752 को लेभल र आजको हाई लेभल भनेको, आजको हाई लेभल हेर्न सक्नुहुन्छ, आजको हाई लेभल भनेको 2792 93को लेभल। अब भोलिको दिनमा यो लेभलभन्दा माथि ब्रेकआउट हुन्छ कि हुँदैन त? आज एउटा नयाँ हाई त इन्ट्राडे हाई त बनायो, तर त्यो हाईलाई ब्रेकआउट गर्छ कि गर्दैन त, भोलि सस्टेन हुन्छ कि हुँदैन, त्यसैमा मार्केट चाहिँ टिकेको हुन्छ। हिजोको तुलनामा सेक्टर पनि केही चल्दै चल्दै गर्दाखेरि मार्केटले नयाँ बाउन्स लिन्छ, नयाँ हाइट बनाउँछ भन्ने तर्फ चाहिँ म अलिकति पोजिटिभ छु भन्ने कुरा देखिन्छ होइन। अब यसलाई हामीले डिटेलमा हेर्न सक्छौँ। इन्डिकेटरको कुरा गर्छौँ भने सबैभन्दा पहिला इन्डिकेटरमा सबै इन्डिकेटरहरू अहिलेको अवस्थामा पोजिटिभ छ। RSI 60बाट माथितिर गएको छ, MACDमा हिस्टोग्राम बढ्दो क्रममा लगातार देखिएको छ, त्यो आफैमा पोजिटिभ हो भने मुभिङ एभरेजबाट पोजिटिभ भइसकेको अवस्था छ भने अर्कोतर्फ इन्डिकेटरमै हामीले हेर्ने भनेको स्टोकास्टिक RSI positive वेमा 80भन्दा माथि लागेको छ, एकदमै पोजिटिभ मान्न सकिन्छ भने इचिमोको क्लाउडबाट पनि क्लाउडलाई सपोर्ट लिएर क्लाउडभन्दा माथि सस्टेन भएको छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट पनि हेर्न सक्नुहुन्छ, मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ, त्यो चाहिँ राम्रो पाटो हो। आज अप्पर ब्यान्डलाई ब्रेक गर्न सकेन, माफ गर्नुहोला। अब यो केसमा हामीले कुरेको ब्रेकआउट चाहिँ नजिकै छ भन्ने कुरा देखिन्छ, तर हामीले दुवैतर्फ सोच्नुपर्ने हुन्छ। यदि ब्रेकआउट गर्न सकेन र मार्केट चाहिँ फेरि पनि फर्कने अवस्था आयो भने भोलिको यदि मार्केटमा यदि यो आजको लो जुन 2752 छ त्योभन्दा पनि तल क्लोजिङ दिन्छ भने केही लेभलमा अझ पनि सेलिङ आउन सक्ने कुरा चाहिँ जनाउँछ यो इन्डिकेटरले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो प्राइस एक्सनबाट हेर्नुहुन्छ भने। अब यसरी हेर्दै गर्दाखेरि आज 4 घन्टामा के के भयो त त्यो पनि हामी हेर्छौँ। पहिलो घन्टा माथि गयो, त्यस पछाडि फेरि तलै आयो, दोस्रो घन्टा तल आयो, फेरि त्यस पछाडि जुन मुभिङ एभरेजबाट 20 डेज मुभिङ एभरेज बोलिङ्गर ब्यान्डमा यसमा सपोर्ट लिएर तेस्रो घन्टा 1 बजे पछाडि उठ्यो र चौथो घन्टामा हेर्नुहुन्छ भने माथि गएर अन्तिम अवस्थामा पोजिटिभ भएरै बन्द भएको छ। अन्तिम एक घन्टामा यदि हेर्नुहुन्छ भने लगभग 3 अर्ब कारोबार अन्तिम एक घन्टामै भएको हामी देख्न सक्छौँ। भनेपछि एउटा भोल्युम वाइज हेर्नुहुन्छ भने अस्तितिरको तुलनामा भोल्युम केही सुधारिएको पनि छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब यहाँनिर हामीले सेक्टर वाइज कुराहरू पनि गर्छौँ। सेक्टरमा के छ त अवस्था भनेर मैले फाइनेन्स र हाइड्रो पावर सेक्टर भन्नेछु भनेको छु। तर सेक्टर वाइज कुरा गर्दाखेरि तपाईँले इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। स्टक वाइज भिडियो सजेसनको लागि, स्टक वाइज सजेसनको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मैले वाट्सएप नम्बर पनि दिएको छु, यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले किन्न खोज्नुभएको स्टकको टेक्निकल अवस्था, तपाईँले बेच्न लाग्नुभएको स्टकको टेक्निकल अवस्था, साथै तपाईँसँग वाच लिस्टमा भएको स्टकहरूको टेक्निकल अवस्थाहरू मैले तपाईँलाई पर्सनल्ली नै गाइड गर्नेछु र हामीले पनि तपाईँहरूलाई नयाँ नयाँ स्टकहरू दिने गर्नेछौँ। र अब चाहिँ कुरा गरौँ फाइनेन्स सेक्टरको। अब आज फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि फाइनेन्स सेक्टरमा केही मोमेन्टम फेरि पनि आज देखियो, तर के हो त यो भनेर यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर तलतिर आइरहेको थियो। तलतिर आउँदै गर्दाखेरि आज चाहिँ यो जुन मिडल ब्यान्डबाट तलतिर आएर मिडल ब्यान्डलाई एकचोटि रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। यसलाई मैले घन्टाको क्यान्डलबाट हेर्नुहुन्छ भने 1 बजे 2 बजेसम्मको मार्केटले यो लेभललाई टेस्ट गरेर 2 बजे पछाडि तपाईँले यसलाई रेसिस्टेन्ट लिएर तल फर्केको चाहिँ हामी देख्न सक्छौँ है त।
Ashok Gautam Saras.
त्यो हुँदाखेरि चाहिँ अब मार्केटले तपाईँले हेर्न सक्नुहुन्छ यो रेसिस्टेन्ट लिएर तलतिरै आउँदै गर्दाखेरि फाइनेन्स अझै पनि अलिकति तल आउँछ कि भन्ने जस्तो चाहिँ यहाँ देखिएको छ। यदि भोलि यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन भएन, पहिलो घन्टा दोस्रो घन्टा माथितिर सस्टेन भएन भने चाहिँ फाइनेन्समा केही लेभलमा सेलिङ आउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। त्यो हुनाले तपाईँले फाइनेन्स सेक्टरका यदि स्टकहरू हेर्नुहुन्छ भने के छ त आजको दिनमा हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा आज कमाउनेमा एसएफसिएल, त्यसै गरी एनएफएस, त्यसै गरी अलिकति पिआरओएफएल, सिएफसिएलहरूले केही लेभलमा कमाएको थियो भन्ने कुरा देखिन्छ भने ओभरअल फाइनेन्स सेक्टर चाहिँ केही लेभलमा रिटेस्ट गर्न मात्रै माथि गएको हो कि अझ तल आउँछ कि भनेर हेर्न चाहिँ बाँकी छ। अहिलेको लागि तपाईँले 3440 को सपोर्ट लेभल फाइनेन्स सेक्टरलाई राख्न सक्नुहुन्छ। यदि त्यो लेभलभन्दा तलतिर क्लोज दिन्छ भने फाइनेन्स सेक्टरमा सेलिङ देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। भने अर्को सेक्टर भनेको चाहिँ hydro power sector. Hydro power सेक्टरमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग नेप्से जस्तै तिनचोटि मासतिर टेस्ट गर्न गइरहेको हामी देख्न सक्छौँ। मासतिर टेस्ट गर्न गइरहनुलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। अघिल्लो हाई जुन छ 3880 आसपासको, त्यो हाईलाई छुनको लागि चाहिँ एउटा तयारी गरिरहेको छ र हायर हाई बनाउँदै अप ट्रेन्डमै मासतिर गइरहेको हुनाले हाइड्रो पावर सेक्टर अलिकति नपत्याउँदो पाराले बढ्दै गइरहेको छ भन्ने कुरा जनाउन चाहन्छु र त्यसै अनुसार तपाईँहरूले आफ्नो स्टकहरू पनि डाइभर्ट गर्न चाहिँ सक्नुहुन्छ है त। हाइड्रो पावर सेक्टरमा स्टकहरू छन् भने त्यसलाई होल्ड गर्न सक्नुहुन्छ, किन भन्दा सेलिङ दिएको छैन, रेसिस्टेन्ट एरिया चाहिँ हो तर नेगेटिभ सेन्टिमेन्ट चाहिँ केही पनि देखिएको छैन, त्यो भएर यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तर के हो भने हाइड्रो पावर सेक्टरमा पनि कुनै स्टकहरू चलेका छन्, कुनै स्टकहरू नचलेका छन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो स्टकको टेक्निकल पार्ट हेरेर मात्रै जानकारी लिन सक्ने भएको कारणले गर्दा तपाईँले स्टक वाइज सजेसनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। भनेपछि अहिले 3626 को लेभलमा छ। यदि यसको पनि 3660 लेभललाई ब्रेक गरेर राम्ररी सस्टेन हुन्छ भने त्यो चाहिँ माथि जान सक्ने सम्भावना, 3900 को लेभलसम्म जान सक्ने सम्भावना छ। भोल्युम बिस्तारै बढ्दैछ, अप ट्रेन्डमै बसिरहेको हुनाले यसले चाहिँ राम्रो ग्रोथ लिन सक्ने सम्भावना छ। यो 4 घन्टामा हेर्न सक्नुहुन्छ, पहिलो घन्टा बढ्यो, दोस्रो घन्टा केही घट्यो र तेस्रो र चौथो घन्टा बढेरै बन्द भएको छ। चौथो घन्टामा राम्रो भोल्युम पनि आएको छ भन्ने कुरा देखिन्छ। भने हाइड्रो पावर सेक्टरको ओभरअल अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर हामीले आजको अवस्था हाइड्रो पावर लगभग 3 अर्ब 67 करोडको कारोबार चाहिँ हाइड्रो पावर सेक्टरमा मात्रै भएको हामी देख्न सक्छौँ। एकदमै राम्रो कारोबार सहित आउँदाखेरि हाइड्रो पावर सेक्टरको मोमेन्टम राम्रो देख्न सकिन्छ। एनजिपिएल, एसएसएचएल, एनएचपिसी राम्रो कमाउनेहरूमा छन्। त्यसै गरी अरू पनि 10% डिएचपिएलहरू राम्रो कमाउने छन्। यो कमाउँदै गर्दाखेरि फेरि सर्किट लागिसकेका स्टकहरू अथवा 10% बढिसकेका स्टकहरूमा तपाईँहरूले उत्तिकै रिस्क पनि हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा स्टकमा हेर्दाखेरि अलिकति रिस्क फ्री भएर हेर्दा चाहिँ बेटर हुन्छ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।